पहिलाको जुनीमा पापी कि पातकी भयो भने अहिलेको जुनीमा ट्याक्सी ड्राइभर हुने रहेछ है। बाटो हिँड्ने पटुवाले नि ताल पऱ्यो भने पिटाउलाई जस्तो गरेर आउँछ। मोटरबाइक त झन् कुरै नगरौँ है। कारवाला मिल्यो ऊ हुने भए नि मेरै गाडीमाथि चढेर जाउँला जस्तो गर्छ। ट्राफिक उनीहरूको त जारै जस्तो व्यवहार गर्छ, आँखा झिमिक्क गर्न दिँदैन। मान्छे लिन जाँदाखेरि बाइचान्स उहाँहरूको पेसेन्जर लिन जाँदाखेरि त्यहाँ मेरो हातालाल भयो केटाहरूसँग है। उनीहरू छ छजना आएर मेरो गाडीको सिसा फोडिदियो, मेरो मोबाइल हरायो होइन। त्यहाँबाट पछि चाहिँ गाडीको सिसा नि फोड्यो, मेरो टाउकोहरू पनि फोडेको थियो, मोबाइल पनि त्यो बेलादेखि हरायो, मोबाइल अनलाइन हिँड्ने मोबाइल। सबै मुन्द्रे ट्यापे हुँदैन होइन, सबै केटी तपाईँहरू जस्तो राम्री हुँदैन, राम्री जति एउटै हाम्री हुँदैन, सबै मुन्द्रा लाउने ट्यापे हुँदैन, सुट र प्यान्ट लायो भने त्यो भला आदमी हुँदैन है। फलानालाई ए तपाईँलाई यस्तो घटना भएछ, ल तपाईँलाई मैले फलानालाई इन्सपेक्टरलाई भनिदिएको छु, फलाना डिएसपीलाई भनिदिएको छु। एङ्गो होस्, इनड्राइभ होस्, पठाओ होस्, यो बडो यिनीहरू चाहिँ सरकारसँग यिनीहरूको कोर्डिनेसन रहेनछ। हिजो हामीलाई लुट्नेमा एउटा पेसेन्जर, एउटा नेपाल सरकार है, ट्राफिक गाडी रोक्न नदिने, ट्राफिक भाडा नबढाइदिने, नेपाल सरकार हाम्रो मिठो दुनियाँको भाडा बढ्ने, हाम्रो ट्याक्सीको भाडा नबढाइदिने, सरकारको पनि हात छ त्यहाँ खाने बेलामा। उहाँ के अरे इन्सुरेन्स नभइकन मैले चाहिँ के अरे कागजपत्र मेरो कुनै पास हुँदैन भनेदेखि त्यो इन्सुरेन्सलाई मैले क्लेम गर्न जाँदाखेरि मेरो इन्सुरेन्स केही मलाई दुर्घटना पऱ्यो, मैले इन्सुरेन्स क्लेम गरेँ भने वर्षौँ लगाइदिन्छ। के पठाउले पठाउ एप्स आएको छ भने उड्ने गाडी त पठाएको छैन होला, गुड्ने गाडी होला। उहाँहरू जमिनमा आएर बसेको हामी दुईजनाको छिटोभन्दा छिटो भेट हुन्छ। यो देशमा सबभन्दा ठुलो अभिश्राप भनेकै माओवादी यो देशमा आउनु नै सबैभन्दा ठुलो अभिश्राप हो। मेरो घरमा कोही हिँडेर आएर चाहिँ बास बस्दाखेरि बास माग्यो भने त्यसलाई बास मात्रै दिँदैन थियौँ, घाँस पनि दिन्थ्यौँ। हामी पाहुनालाई त्यति सत्कार गर्थ्यौँ। यही माओवादीले एकदम मतलबी हुन सिकाएर आज माओवादीको कारणले कसैले कसैको घरमा बास दिन मान्दैन।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग लक्ष्मण लामा हुनुहुन्छ। उहाँ निकै लामो समयदेखि जुन ट्याक्सी व्यवसाय पनि हुनुहुन्छ, उहाँ ट्याक्सी चलाउनुहुन्छ। आज हामी वर्तमान अवस्थामा जुन ट्याक्सी चालकहरूले भोग्नुपर्ने जुन समस्याहरू छ र त्यो सँगसँगै उहाँहरूले दैनिक जीवनमा के कस्ता कुराहरू चाहिँ फेस गरिरहनु भएको छ भन्ने कुरामा रहेर उहाँसँग कुराकानी गर्नेछु। दाइ नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु।
पछिल्लो समय निकै भाइरल हुनुहुन्छ तपाईँ, होइन?
हजुर सर।
अब भाइरल ट्याक्सी ड्राइभर अथवा ट्याक्सी चालक भनेर तपाईँलाई चिनिन्छ।
हजुर,
अनि यो भनौँ न, अब भन्न त नमिल्ने, तर अब यो उमेरमा टक्क होइन सोसल मिडियामा भाइरल हुँदा कस्तो अनुभव हुने रहेछ?
एक त सबभन्दा पहिला त हजुरहरूलाई धन्यवाद। मलाई थाहा छैन म भाइरल भएको भन्ने कुरा होइन, मलाई कहिले फिल पनि भएको छैन। र त्यो भाइरल भन्ने बित्तिकै मलाई खासै राम्रो शब्द त हो जस्तो लाग्दैन यो होइन, तर एनिवे जे भए पनि तपाईँहरूले भाइरल भनिदिनु भयो, मलाई चाहिँ लाग्दैन।
होइन, त्यो त दर्शकहरूले तपाईँले रुचाउनुहुन्छ नि त, तपाईँको कन्टेन्टहरू दर्शकले रुचाउनुहुन्छ होइन?
हजुर हजुर दर्शकहरूले हजुर, त्यसैले अब दर्शकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदम मरिमरि मेरो हजुरहरूलाई धन्यवाद छ। हजुरहरूले मन पराइदिएर चाहिँ उ गरिदिनु भएको भएर thank you so much.
अब जुन खालको ट्याक्सी चालकहरूको कुरा गर्दाखेरि अब धेरै किसिमका समस्याहरू छन् भन्ने, अब पहिला पहिला त अझ विभिन्न सङ्घ संस्थाहरू पनि धेरै थिए। अहिले अलिकति यो सरकार अथवा यो देशकै परिस्थितिले गर्दा होला संस्थाहरू अलिकति चुपचाप बसे जस्तो देखिन्छ होइन?
हजुर
समस्याको समाधान त होइन होला, के छ अहिले पहिलाको जस्तै समस्याहरू छ कि ट्याक्सी व्यवसायमा अलि पहिलाको भन्दा समस्या हल भएको?
होइन, पहिलाको भन्दा त झन् जटिल हुँदै गएको छ। अब धन्यवाद तपाईँले मेरो विषय पेसाको विषयमा सोधिदिनु भयो। पहिलाको भन्दा चाहिँ धेरै जटिल हुँदै गएको छ। अब पहिला पहिला हामीले चाहिँ तपाईँको राज्य एउटै मात्रै सरकार थियो, उसलाई एउटा मात्रै पाल्नुपर्ने थियो। अब स्टिल लोकतन्त्र आइसकेपछि चाहिँ धेरै सरकार भयो र कर्मचारीहरूलाई देखि लिएर विभिन्न अब जस्तो एप्सहरू याङ्गो, इनड्राइभ, पठाउ, नेपाल सरकारको ट्राफिकहरूदेखि लिएर यातायात कर्मचारीदेखि लिएर दुनियाँ पाल्नु परेको छ। त्यो भएको भएर अब मैले चाहिँ ट्याक्सी किनेको मेरो परिवार पाल्नलाई भनेर लिएको हो। खासै मैले यस्तो गरेर चाहिँ मैले दुनियाँ पाल्नुपर्छ, लास्टमा जसको बिहे उसलाई देख्न नदिए, जस्तै सरकारले यस्तो बनाउँछ भनेर थाहा भए त सायद म किन्दैन थिएँ होला, म बेरोजगारी भएर बस्थेँ होला, होइन। र हजुर अर्को हजुरले जोड्नुभयो तपाईँको सङ्घ समिति छ भनेर भन्नुभयो। अभियसली छ हाम्रो सङ्घ समिति, तर जब हामीलाई पर्छ त्यतिखेर हाम्रो सङ्घ समिति हुँदैन। सङ्घ समिति के को लागि चाहिँ उ गर्छ भन्दाखेरि सङ्घ समिति पहिला हाम्रो काँधमाथि चढेर माथि उक्लिने, अनि माथि गइसकेपछि चाहिँ राजनीतिक दलको एउटा एउटाको झन्डा बोकेर हिँडिदिने। अब हामी उहाँसँग पो काम छैन होला, झन्डा बोकेर पछि पछि लाग्नु भयो त हामी त रोजगारी गर्नुपर्ने मान्छे होइन। अब त्यसले गर्दाखेरि सङ्घ समिति धेरै छ, तर एउटा त्यो कस्तो भनेदेखि म करा उनीहरूलाई कतिखेर उनीहरूलाई हाम्रो माग याद आउँछ भनेदेखि जतिखेर या त सङ्घ समितिको टाउकेलाई केही लफडा पर्यो, केही आइपर्यो भने बल्ल यो चाहिँ सङ्घ समितिलाई गुहार्छन्। हामी जस्तोलाई पऱ्यो भने उहाँहरूसँग फुर्सद पनि छैन। उहाँहरूको के छ भन्दाखेरि फोन गऱ्यो अनि ल फलानालाई, ए तपाईँलाई यस्तो घटना भएछ, ल तपाईँलाई मैले फलानालाई इन्सपेक्टरलाई भनिदिएको छु, फलाना डिएसपीलाई भनिदिएको छु, भनिदिएको छु भनेर मैले उहाँहरूलाई कति भन्छु, ए सर भनिदिएको छु होइन, तपाईँले भनेको उहाँ डिएसपी साहबले फोन उठाउनु भयो भएन, तपाईँले भनेको सुन्नु भएन भएन, तपाईँ आउनुहोस् न हाम्रो साथमा आउनुहोस्, मलाई घटना परेको छ भने तपाईँ पनि अगाडि आएर उभिदिनुहोस्, त्यो फोनको भरमा त भएन नि त होइन। उहाँहरूको अब त्यही हो, सङ्घ समिति छ नभए होइन, तर पीडा चाहिँ हाम्रो झन्झन हिजोको भन्दा धेरै दैनिकी भएर गइरहेको छ। अब नेपाल सरकारको र अब हुन त हामीलाई लगानीकर्ता हिजो पनि हामीलाई खालि पेसेन्जरले मात्रै बदनाम गर्यो, हिजो पनि हामी पीडितै थियौँ, हिजो पहिला फर्स्ट टाइममा पनि हामी पीडितै थियौँ, अहिले लोकतन्त्र आएर पनि हामी नै पीडित छौँ। तर यहाँ चाहिँ बदनाम गर्ने बेलामा चाहिँ तेस्रो पक्षहरूले होस् या नेपाल सरकारले होस् त्यही ट्याक्सी चालकलाई बदनाम गर्छ, हेर्नुहोस् होइन।
जस्तै पछिल्लो समय अनलाइन सिस्टम निकै नै चर्चामा छ होइन, जसले पनि जस्तै याङ्गो भयो होइन, इनड्राइभर, पठाओ लगायत विभिन्न अरू पनि यस्ता जुन सेयरिङ एप्सहरू धेरै छन्, यिनीहरूले चाहिँ कतिको असर परेको छ तपाईँहरूलाई?
हजुर हजुर हजुर। यसले सबभन्दा पहिला देशलाई खोक्रो बनाउने यही एप्सहरू, यही माध्यम हो कि नेपाल सरकारले जिम्मा लिनु पर्यो। यो बाहिरी विदेशी एप्स आएर चल्या छ, कमिसन हामीले उनीहरूलाई दिएको छ, उनीहरूले नेपालको पैसा उनीहरूले बाहिरबाट एप्स ल्याएर यहाँ चाहिँ हामीलाई युज गरेर हाम्रो पैसा बाहिर विदेशी राखेको छ। हाम्रो नेपाल सरकार ठुलो ठुलो हेरेर बसेको छ। नेपाल सरकारले कानुनको दायरामा पनि ल्याएको छैन, न पठाउ के अरे यो देशमा चाहिँ ऊ छ चाहिँ सरकारले, हजुर उहाँहरूको अफिस छ तर सरकारबाट अथोरिटी पाएको रहेनछ तिनीहरूले, बुझ्नु भएन कि एङ्गो होस्, इनड्राइभ होस्, पठाओ होस्, यो बडो यिनीहरू चाहिँ सरकारसँग यिनीहरूको कोर्डिनेसन रहेनछ।
होइन, उहाँहरूको अहिले त अफिस छ नि उहाँहरूको, होइन, र दर्ता छ,
भोलि भव्य तपाईँ मलाई पठाउको पेसेन्जर लिन जाँदाखेरि मलाई काहीँ चाहिँ पेसेन्जरले लुट्यो, मलाई पेसेन्जरले पिट्यो भने उहाँहरूको गैर जिम्मेवारी एउटा के छ भने ए तपाईँलाई हामी बडो पर्न गएको असुविधामा क्षमा प्रार्थी छौँ, that's it, त्यति मात्रै हो उहाँहरूको जिम्मेवारी। मैले मेरो लगानी गरेर मैले उहाँको कर्मचारीदेखि स्टाफ सिओसम्म पालेको छ भने उहाँहरूले मेरो ग्यारेन्टी लिनु पर्दैन। म उहाँहरूको लागि गाडी मेरो, तेल मेरो, पेट्रोल के अरे ऊ मेरो, रिचार्ज मेरो, डाटा मेरो, उहाँहरूले बस्या बस्या भरमा 15% कमिसन खान्छ, हामी कमाएर उनीहरूलाई दिन्छौँ। तरै पनि ड्राइभरहरूलाई भव्य तपाईँ पऱ्यो भने उहाँहरू हुनुहुन्न होइन, इन्सुरेन्स छैन, हावाको नाममा छ इन्सुरेन्स छ होइन, उहाँहरूसँग इन्सुरेन्स कस्तो छ भने थर्ड पार्टीको इन्सुरेन्स छ, जबकि होइन यो थर्ड पार्टी इन्सुरेन्स भन्ने बित्तिकै अब इन्सुरेन्स भन्ने बित्तिकै इन्सुरेन्स पनि नेपालको त कहाँ इमान्दारी छ र होइन।
इन्सुरेन्स छैन,
अब तपाईँहरूलाई पनि हजुरहरूलाई पनि थाहा होला, विदेशमा इन्सुरेन्स क्लेम गर्यो भने विदिन चाहिँ 1 विकमै के अरे ऊ क्लियर भइसकेको हुन्छ।
क्लियर हुन्छ होइन।
हाम्रो यहाँ बाटोमा हात हाल हाल हानाहान किन गर्नुपर्छ भन्दा यो एक्ज्याक्टली यही इन्सुरेन्सको उसले जब हामीसँग हाम्रो कागज डकुमेन्ट सिद्धियो भने उनीहरूलाई इन्सुरेन्स नगरी गभर्मेन्टले कागजपत्र, जस्तो मेरो इन्सुरेन्स छैन भने मेरो बिल बुक के अरे कर तिर्नलाई मैले पाउँदिनँ, सरकारको पनि हात छ त्यहाँ खाने बेलामा उहाँ के अरे इन्सुरेन्स नभइकन मैले चाहिँ के अरे कागजपत्र मेरो कुनै पास हुँदैन भनेदेखि त्यो इन्सुरेन्सलाई मैले क्लेम गर्न जाँदाखेरि मेरो इन्सुरेन्स केही मलाई दुर्घटना पऱ्यो, मैले इन्सुरेन्स क्लेम गरेँ भने वर्षौँ लगाइदिन्छ, वर्षौँसम्म कसले कुरेर बस्छ? मेरो खल्तीमा पैसा भए त मैले त्यहाँ अर्को उपचार गरौँला या अर्को आफ्नो गाडी बनाउला। के उहाँले जहिलेसम्म इन्सुरेन्स तिर्न सक्दैन त्योसम्म बेलासम्म त्यहाँ गाडी किस्ताको होला, त्यहाँ बसिरहनुपर्छ। त्यही भएको भएर नि अहिले बाटोमा एक्सिडेन्ट भइहाल्यो भने पनि हान्ना हान गर्ने कारण पनि त्यही हो। त्यहाँ के भयो भन्दा जसले मेजोरिटी, जोसँग बेसी मेजोरिटी छ उसले तिराइदियो निर्दोषलाई, अब उसले तुरुन्तै पैसा पायो, गयो बनायो। इन्सुरेन्स, अनि इन्सुरेन्सको क्लाइम ऊ गऱ्यो भने त कहाँ कहाँ त्यस्तो इन्सुरेन्स।
इन्सुरेन्सको आशा गऱ्यो भने कहिले कहिले
यो जति पनि नेपालमा आएका लोकतन्त्र, स्टिल लोकतन्त्र पछि आएको यो सबै युजलेस छ है। अब नेपाली जनता हाम्रो लागि भनेर आएको छ, तर हामीले सुविधा पाएको छैन।
जस्तै अहिले त जनताको कुरा गर्नु अथवा प्यासेन्जरको कुरा गर्ने हो भने त अनलाइन ठिक छ भनेर प्रायःले अब सबैले अनलाइन युज गर्छन् होइन। भनेपछि काहीँ न काहीँ तपाईँ पनि हुनु अब त्यो एप्सहरूमा आबद्ध हुनु होला। भनेपछि अहिले जुन प्यासेन्जरहरू तपाईँले बोक्नुहुन्छ अनलाइनबाट बोक्नुहुन्छ कि अफलाइन बोक्नुहुन्छ?
एक त अनलाइनबाटै बोक्छौँ, अफलाइनबाट मान्छे हतपत हिँड्दैन। यसैको सन्दर्भमा गर्ने हो भने, पेसेन्जरकै सन्दर्भमा गर्ने भन्ने हो भने हिजो हामीलाई लुट्नेमा एउटा पेसेन्जर, एउटा नेपाल सरकार है, ट्राफिक गाडी रोक्न नदिने, ट्राफिक भाडा नबढाइदिने, नेपाल सरकार हाम्रो मिटर दुनियाँको भाउ भाडा बढ्ने, हाम्रो ट्याक्सीको भाडा नबढाइदिने, पेसेन्जर मिटरमा भनेर हिँड्ने, न्यु रोडको भनेर लागि भनेर हिँड्ने, के अरे थाप्थलीमा आउँदा जाम परिदियो भनेदेखि त्यहीँ ओर्लेर तिम्रो मिटरमा कति भएको छ भनेर फुत्ता लगाएर पैसा फ्यालेर हिँडिदिने, त्यहाँसम्मको मिटर जहाँ उहाँ हिँड्या त न्यु रोड हो नि त, कमसेकम एटलिस्ट उहाँसँग न्यु रोडसम्म गइदिएको भए त त्यो जाममा या अलिकति दुई चार कल त्यो वेटिङ हान्थ्यो, त्यहाँबाट फुलफिल हुन्थ्यो होला, मेकअप हुन्थ्यो होला होइन। अब उहाँहरूले थाप्थलीमा जाममा गएर ढाक्क त्यहाँ जाम भयो, ए मलाई त हतार भएर ट्याक्सी चढेको म त, ल भाइ तिम्रो मिटरमा कति उठ्यो भनेको छ, त्यो मिटरमा उठ्या फुत्ता फ्यालेछ, त्यहाँबाट ऊ हिँडिहाल्छ। अब त्यहाँ थाप्थलीबाट घुमेर फनक्कै यता लगनखेलतिर आउन दिँदैन, उसले धकेल्दै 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 लगेर कि चाहिँ त्रिपुरेश्वर घुमाइदिन्छ कि न्यु रोडै फनक्कै घुमाइदिन्छ। भनेपछि नेपाल सरकार काहीँ ट्राफिक न के अरे स्टप ट्याक्सी स्ट्यान्ड नदिने, मिटरमा हिँडेको भनेर पेसेन्जर हिँडिदिने, ठाउँसम्म नपुगिदिने, हतार भयो भनेर चाहिँ बिचै बाटोबाट ओर्लिदिने। त्यसैले गर्दा हिजो पनि हामी एकदम पीडित नै हो होइन।
पिटिँदै हुनुहुन्थ्यो, आज पनि पिटिँदै हुनुहुन्छ।
आज त झन् त्योभन्दा नि पीडित भयो, किनभने त्यही पेसेन्जर जुन अहिले तपाईँले एप्सको विषयमा भन्नुभयो नि, यो पेसेन्जरहरूले एउटा के भएछ भने पठाउ याङ्गो इनड्राइभ भन्ने एउटा एप्स आएछ नेपालमा। अब उहाँहरूलाई थाहा छैन, कसैले हवाई हावामा भनिदियो, अनि उहाँले पठाउ बुक गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ त? पानतला माथि बसेर गर्नुहुन्छ। पठाउ बुक गरेपछि त सडकमा पो आएर बस्नुपर्ने होला नि त। के पठाउले पठाउ एप्स आएछ भने उड्ने गाडी त पठाएको छैन होला, गुड्ने गाडी होला। उहाँहरू जमिनमा आएर बसेको हामी दुईजनाको छिटोभन्दा छिटो भेट हुन्छ। उहाँहरू पानतला माथि बसेर रिक्वेस्ट पठाउने 300को, अनि बाटोमा ट्राफिक लिएर नगरपालिकाले गाडी रोक्न दिँदैन है, एकछिन होल्ड भयो भने त्यहाँ आएर चिट काट्न आउँछ है। अब उहाँहरूलाई फोन गरेर हजुर खै त तपाईँको लोकेसनमा आयो भन्दाखेरि त उहाँहरूले फेरि के भन्छ, ए आउनुभयो ल म ओर्लिँदैछु है। अब उहाँ पानतला माथिबाट तल ओर्लिँदाखेरि 10-15 मिनट लगाइदिन्छ, उहाँ ट्राफिकले 2 सेकेन्ड 2 मिनटभित्रमा आएर चिट काट्छ। 300 रुपियाँको टिप लिएर गएर 500 रुपियाँको चिट काट्दाखेरि म पीडित भएँ कि पेसेन्जर पीडित भएँ त त्यहाँ, होइन? मै पीडित भएँ किन?
जस्तै पहिला धेरै तपाईँहरूको सङ्घ संस्थाहरू चाहिँ यो जस्तै त्यति अझ यो याङ्गो इनड्राइभर त पछिल्लो अवस्थामा आएको एप्सहरू भयो, त्यतिखेर पठाओको त धेरै चर्को रूपमा विरोध गर्नुभयो, यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर। तर अब सरकार नै उहाँहरूको साथमा भइदिएपछि यसलाई सम्भव पनि भएन भने अहिले ती आवाजहरू चाहिँ अब त्यतिकै हराए होइन। यो खास के हो, तपाईँहरूले आवाज उठाउन छोडेको अथवा नसक्ने रहेछ भनेर हार खानु भएको?
होइन, सबभन्दा लोकतन्त्रमा नेपाली जनताहरूलाई या हामी जस्तो ट्याक्सी चालकहरूलाई या कसैलाई पनि लोकतन्त्रको मिनिङ के हो, फुल फर्म के हो, होइन, कसरी हामीले बेनिफिट लिनुपर्छ त भन्ने कुरा एक त जनताले थाहा छैन यो। अब अहिले हामीले यो आवाज उठाउँदाखेरि हो यो भनिहाल्यो नि, सङ्घ समिति हाम्रो आवाज लिएर माथि जान्छन्, बुझ्नु भएन कि? सङ्घ समिति हो यो हाम्रो समस्या हेर्ने भनेको। जस्तो देशको चाहिँ 3 करोड जनतालाई लिड गर्ने प्रधानमन्त्री छ भने हामी ट्याक्सी चालकलाई चलाउने मान्छे पनि समितिको अध्यक्ष हुन्छ। अनि त्यो समितिको अध्यक्षलाई मैले अघि भनिहालेँ नि, उहाँहरूलाई पर्यो भने मात्रै यो आवाज उठ्छ, तपाईँ हामीलाई पर्यो भने जेसुकै होस् है, आवाज नउठाएको होइन, उठाएको। एक नेपाल सरकार भ्रष्टाचारी भयो, उनीहरूले इलिगल स्टाइलले पठाउलाई नेपालमा बस्न दियो है। अहिलेसम्म नेपाल दर्ता रहेनछ। किन रहेनछ भन्दाखेरि हेर्छु, अस्ति मलाई के भयो, पठाउको पेसेन्जर लिन गएको, बुझ्नु भएन कि, रिक्वेस्ट पठायो बल्खु बढो, म बल्खुमा बसिराखेको थिएँ अनि रिक्वेस्ट आयो, पठाउमा रिक्वेस्ट आयो, कहाँ रहेछ के अरे कुलेश्वर हाइटको रहेछ। कुलेश्वर हाइटमा म मान्छे लिन जाँदै थिएँ, मान्छे रहेछ फेरि त्यहाँ उसको लोकेसन ऊ चाहिँ त्यहाँ उहाँबाट पिक गरेर यहाँ के अरे नागपोखरी ल्याएर छोड्नुपर्ने, नक्सल नागपोखरी ल्याएर छोड्नुपर्ने रहेछ। मान्छे लिन जाँदाखेरि बाइचान्स उहाँहरूको पेसेन्जर लिन जाँदाखेरि त्यहाँ मेरो हादालाल भयो केटाहरूसँग है। उनीहरू 6-6 जना आएर मेरो गाडीको सिसा फोडिदियो, मेरो मोबाइल हरायो होइन। त्यहाँबाट पछि चाहिँ गाडीको सिसा नि फोड्यो, मेरो टाउकोहरू पनि फोडेको थियो, मोबाइल पनि त्यो बेलादेखि हरायो, मोबाइल अनलाइन हिँड्ने मोबाइल। अब पछि गएर मैले अब उनीहरूले त हानेर भाग्यो, अब पुलिसलाई रिपोर्ट गर्न गएँ। पुलिसले के भन्यो त, सिसिटिभी क्यामेरा जेनजीओले उखाले सिसिटिभी क्यामेरा जति सबै छैन, तपाईँको नम्बर दिनुहोस्, हामी खोज्छौँला, खोजेपछि तपाईँलाई फोन गरौँला भन्यो।
फोन गर्छ।
उहाँहरूले अब कहाँ खोज्नुहुन्छ त्यो त हामीलाई पनि सबै नेपालीलाई थाहा नै भएको कुरा हो। र मैले अनि पठाउको कानुनी सल्लाहकारलाई बोलाएँ कालीमाटी चौकीमै है। कानुनी सल्लाह पठाउको कानुनी सल्लाहकारले आएर सम्म पनि हो हजुर, हाम्रो राइडर हो, हाम्रो क्याप्टन हो, उहाँहरूलाई यस्तो यस्तो परेछ, ल तुरुन्तै त्यो मान्छे कसरी हुन्छ झिकाएर यहाँ कारबाही गर्नु पऱ्यो भनेको उहाँहरूले होइन। उल्टो इन्सपेक्टर साहबले मलाई नै मै चालक, मलाई नै पीडित छ, मै पीडित छु, मलाई नै उहाँहरूले अब के के हरायो भनेपछि त हराएको कुरा त भन्नुपर्ने होला नि त मैले, होइन र? होइन, हराएको कुरा त मैले भन्नुपर्ने होला, फर्मेलिटी पनि छ, होइन भने किन सोध्नु पर्यो? सोद्धाखेरि मेरो यो हरायो भन्दाखेरि पनि ए अघि चाहिँ भनेनस् अहिले भन्छस् भन्छ। ए बाबा सबै कुरा याद कहाँ रह्यो भइरहन्छ। अहिले पनि मैले जस्तो त्यो बेला मेरो 12,000 रुपियाँ दाम 11,000 चान्चुन पैसा पो थियो, 100 भाडा तिर्नलाई राख्यो, त्यो पैसा पनि हरायो। अहिले पनि मैले त्यो त भनिनँ नि त होइन, मैले त मोबाइल र मलाई हान्यो मात्रै भनेँ नि। अब त्यो कुरा गर्दै जाँदा बिर्स्या हुनसक्छ, ऊ हुन्छ। अनि उहाँहरूले कहाँ मलाई नै उल्टो थर्काउनु भयो र मैले के भनेँ भने सर मलाई चाहिँदैन, पायो भने पनि दिने होइन तपाईँहरूले होइन। तिनीहरूले भोलि चाहिँ भ्रष्टाचार नेपालमा किन बढ्छ? भ्रष्टाचार गरेको मान्छेलाई कानुनले समातेर चाहिँ लग्दाखेरि त्यसले भ्रष्टाचार गरेको भन्दा डबल बिगो तिरे पो तिराए पो उसले दोहोऱ्याएर भ्रष्टाचार गर्दैन। उसले गर्छ करोडौँको भ्रष्टाचार होइन, त्यहाँ लगेर पुलिसले लगेर चाहिँ ढलोटी कैद हान्यो भने 2 वर्ष या 50,000 60,000 1 लाख 1.5 लाखमा ऊ छुटिहाल्छ। हो त्यस्तै तपाईँहरूले के गरेर मैले हराएको छ मेरो पैसा पनि छ भनेर भनिँदाखेरि तपाईँहरूले समायो भने त्यो पैसा मलाई कहाँ फिर्ता दिनुभयो त? के गरेर समातेर लिएर गइहाल्यो भने उसँग पैसा छैन भने कैदमा काटिहाल्छ, मैले कसरी उ गर्ने? एउटा फर्मेलिटी पुरा गरेको सर भन्दाखेरि उहाँहरूले उल्टो हामीलाई नै उ गर्यो। त्यो भएर यो ट्याक्सीवाला ट्याक्सी ड्राइभर भने चाहिँ एकदम हेपिएको पेसा, हेलिएको पेसा, हाम्रै लगानी छ यसमा। अब हामीलाई नै राज्यले मान्छे गर्दैन। त्यो भएर अब आउने सरकारले चाहिँ ट्याक्सी चालकलाई संविधानमा ठाउँ दिनु पर्यो। हाम्रो पनि लगानी हो नि, हामी पनि यो देशको नागरिक हो नि। कि चौधरी ग्रुप चाहिँ लगानीकर्ता चाहिँ ठुलो लगानीकर्ता चाहिँ उसलाई संविधानमा ठाउँ चाहिँ पाउने, म सानो लगानी चाहिँ के म लगानीकर्ता होइन, म डुबानीकर्ता हो र म डुबाउँछु भनेर आएको होइन होला नि त। मैले कुनै समाजसेवा गर्ने भएदेखि त म एम्बुलेन्स किन्थेँ होला, फेरि गाडी कुनै किने गरेर उ गर्थेँ होला, मेरो नि घर परिवार चल्छ कि भनेर किने हो त्यो मैले।
जस्तै तपाईँले यो कुरोहरू भनिरहँदाखेरि काहीँ न काहीँ फेरि सबै ट्याक्सी चालकहरू तपाईँ जस्तै इमान्दार नहुन सक्छ, काहीँ न काहीँ प्यासेन्जरहरू पनि ठगिएको हुनसक्छ नि, त्यो विषयमा नि तपाईँलाई जानकार होला नि।
होइन, त्यो त अभियसली हो त्यो म मान्छु। हाम्रो ट्याक्सी चालककै कारणले हामी आज बदनाम छ, यो पनि हामी मान्छौँ किन हो। अब एउटा कुरा फेरि अर्को कुरा, ट्याक्सी ड्राइभर पनि राम्रो छ म भन्दिनँ, तर कुनै ट्याक्सी ड्राइभरहरूलाई बिना एभिडेन्स बिना इन्भेस्टिगेसन इन्क्वायरीमा पनि ड्राइभरहरूलाई मुछ्या पनि छ है। जस्तो कि एउटा उदाहरण, अस्ति एउटा मूलपानीमा अब रेलमा त मैले थाहा पाइनँ, तर त्यहाँ चाहिँ 10 जना त्यो गुन्डाहरू चोर्न जाँदाखेरि समाउँदा ट्याक्सी पनि छ भनेर सामाजिक सञ्जालमा आएको थियो है। अब त्यो ट्याक्सी चालकले चाहिँ हामीले नेपालमा नेपाल सरकारले हाम्रो आवाज सुन्दैन, जस्तो भनिहाल्यो नि मै पीडित छु, मै गएर पुलिस टुरीको उ गर्दाखेरि मलाई नै दोषी ठहराउँछ नेपाल सरकारले भनेपछि त्यो बेलामा नेपाल सरकारले पनि यो कि ट्याक्सी ड्राइभरलाई त्यो अथोरिटी देऊ कि मेरो ट्याक्सीमा चढ्ने बित्तिकै तेरो आइडेन्टिटी कार्ड देखा त, तेरो झोलामा के छ देखा त, त के काम गर्छ भन देखा भन त भनेर सोध्ने हामीलाई अधिकार दिनु पर्यो। नत्र हाम्रो ट्याक्सीमा त आएर फुत्त ढोका खोलेर ट्याक्सी खाली हो, खाली हो हजुर कहाँ जाने, फलाना ठाउँमा होइन, के अनलाइन आउँछ के अफलाइन आउँछ होइन, यो दुईवटा लाइन आउँछ। अब हामीले कहाँ जानुहुन्छ, अब उसले मलाई सोधेपछि त कहाँ जानुहुन्छ त मैले भनिहालेँ होइन, उसले फलाना ठाउँमा जानु छ। म अब मैले त्यहाँ तपाईँ के काम गर्छ भनेर सोध्नु त कुरा आएन नि मसँग, किन मसँग त्यो अथोरिटी छैन, मैले राखेर लिएर गएँ। बाइचान्स जाँदाखेरि चाहिँ बाटोमा कहीँ चेकिङ होला अरे होइन, त्यो मान्छे कतै चोरेर आयो होला, लुटेर आयो होला, या कसैलाई मारेर आयो होला, म त भाडाको गाडी हो नि त, मैले मान्छे बोकेर लिएर जाँदाखेरि होइन, अब बाइचान्स समात्यो त्यहाँ भनेदेखि ए यो गाडीवाला पनि चोर रहेछ, यसले चाहिँ चोरलाई बोकेर हिँडेछ भन्ने नेपालको ऊ छ के। त्यो भएको भएर कि चाहिँ एउटा पहिला इन्भेस्टिगेसन गरेर वाकै यो चोरीमा इन्भल्भ छ छैन, पहिलाको रेकर्ड के छ कसो छ हो कि होइन। अब चोर जो मान्छेले गाडीमा लिएर हिँडिरहेछ उसले होइन हजुर म त भाडामा हिँड्या हो, मेरो त साथी चिन्दैन भन्ला, या हो मेरो साथी हो भन्यो भने बल्ल अनि त्यसले उ गर्ने हो नि त,
होइन, अनुसन्धानपछि त सत्य तथ्य त बाहिर ल्याउने नि त।
बाहिर निक्लिहाल्छ। विदाउट इन्भेस्टिगेसन विदाउट इन्क्वायरीमै सिधा दोष हालिदिने बानी छ,
ट्याक्सी ड्राइभर पनि संलग्न त भन्ने खालको समाचार होइन, त्यो चाहिँ आरोप चाहिँ लाउनु भएन भन्ने तपाईँको बुझाइ।
संलग्न त छ। त्यो एक्ज्याक्टली।
तपाईँ चाहिँ सुन्नमा आएको छ कि तपाईँ चाहिँ कुनै बेला होइन ट्रेकिङ गाइडको रूपमा हुनुहुन्थ्यो भन्ने कुराहरू तपाईँले भन्नुभएको थियो अफ the camera भन्नु। तपाईँ चाहिँ यसरी ट्रेकिङ गाइड हुँदा हुँदै कसरी यो ट्याक्सी चालकको रूपमा चाहिँ यो फिल्डमा आइपुग्नु भयो त?
हजुरहरूले अस्ति अलिकति सुन्नलाई गलत गर्नुभएछ। म ट्रेकिङ गाइड होइन, म टुरिस्टमा चाहिँ मनी एक्सचेन्जतिर काम गर्ने मान्छे हो, मनी एक्सचेन्जमा काम गर्ने हो।
ए मनी एक्सचेन्जमा चाहिँ।
र उहाँहरूलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ सबभन्दा पहिला हाम्रो त्यतिखेर त अब इलिगल थियो मनी एक्सचेन्ज, जहाँ पाए त्यहाँ थिएन होइन। अनि अब ब्याङ्कले भन्दा अब 2 रुपियाँ 50 पैसा 1 रुपियाँ बेसी दिएर हामीले ब्ल्याकमा सार्थ्यौँ उनीहरूको पैसा होइन। मनी एक्सचेन्ज पहिला इलिगल थियो, अहिले लिगल्ली भयो। अनि त्यो गर्थेँ। अनि त्यो गर्दा गर्दै कसरी तपाईँ ट्याक्सी चालकमा आउनुभयो भनेर हजुरले सोध्नुभयो। खासै भन्यो भने यो देशमा सबभन्दा ठुलो अभिश्राप भनेकै माओवादी यो देशमा आउनु नै सबैभन्दा ठुलो अभिश्राप हो। जुन दिन माओवादीले जनयुद्ध गर्यो त्यो बेलादेखि माओवादीले एक त जङ्गल पस्दै बदनाम गरिदियो, त्यहीँमाथि टुरिस्ट अपहरण गर्ने, दुनियाँ दिवाना गर्ने, जता गयो त्यता अल्पत्र पार्ने, एम्बुस बिछाइदिने, प्रेसर कुकर बम फालिदिने गर्दाले गर्दा देशमा अशान्ति भयो, टुरिस्ट आउन बन्द भयो।
तर माओवादीले त हेर्नु सङ्घीयता ल्यायो, देशमा गणतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो भन्नुहुन्छ।
त्यही त उहाँले गणतन्त्र भनेको उहाँहरूले बुझ्नु भन्छ त्यो यो विष्णुमतीमा गनाउने तन्त्र ल्याएर आएको हो उहाँहरूले। उहाँहरूले नल्याएको होइन, माओवादीले दुईवटा तिनवटा काम चाहिँ राम्रै गरेको छ, तर दुईवटा तिनवटा काम राम्रो गरेको भन्दा पनि बेसी चाहिँ उहाँहरूले यो देशलाई दस्तै पारेको माओवादीले हो। लुट्नु कसरी सिक्ने, भ्रष्टाचार कसरी गर्ने, कसरी तिम्रो हामी मिलेर बाँडीचुँडी खाने भनेर माओवादीले नै सिकाएको हो। अहिले जति पनि ठुलो ठुलो नेताहरू छन् सबै माओवादीहरू भ्रष्टाचारको नाममै सबैभन्दा पहिला उनीहरू छ। हिजो हामीलाई आश्वासन देखाउने बेला चाहिँ कस्तो सपना देखायो, आयो यहाँ के गरेर आयो।
राम्रो काम चाहिँ के गरेको देख्नुभएको छ?
राम्रो काम चाहिँ माओवादीले यो लाइक तपाईँले अहिले भन्नुभयो गणतन्त्र आयो त गनाउने तन्त्र सँगसँगै अलिकति बोल्ने तन्त्र पनि आयो, बोल्न छुट पायो। र अर्को कुरा चामल नदेखेका मान्छेले भात खाने लायकको फेरि माओवादीले बनायो, यो पनि म मान्छु। किनभने हिजो दुर्गम दुर्गम ठाउँको मान्छेहरू चामल पनि देख्न नपाउने मान्छेहरूले आज चामलको बासमती चामलको भात खान्छ। किनभने माओवादी आएपछि लोकतन्त्र आएपछि मान्छेहरू विदेश जान थाले, विदेश गए, साउदी अरब, मलेसिया, कतार कतै पनि गए, तर नेपाली नेपालमा रहेन। जहाँ गएर भने पनि अब बासमती चामल भात खान सक्ने भयो। सपिङ मलमा, बिग मार्टमा के अरे भातबटिनीमा किन्न जाने, विशाल बजारमा किन्न जाने, यो के अरे सेल्सबेरी बिग मार्टमा किन्न जाने लाइफ उसैले बनायो। र अर्को एउटा राम्रो काम फेरि के छ भन्दा जति पनि सडक चौडो भएको छ सबभन्दा पहिला के अरे बाबुराम भट्टराईको पालामा भएको हो, बाबुराम भट्टराईले गरे हो, त्यति एउटा काम चाहिँ गरे हो।
अरू चाहिँ
अरू भनेको चाहिँ अब यो 9 महिने सरकार जबबाट ढलेपछि एमाले 9 महिना, माओवादीले 9 महिना, काङ्ग्रेसले 9 महिना, अनि 9 महिना उनीहरू मात्रै गएन कि भयो नेपालमा कतिवटा दल थियो सबै दललाई लगेर बस्ता धुट्टै पारे नेपाली जनताहरूलाई। अनि फेरि
किनभने जनताले पनि त मत दिएनन् नि त। अब अहिलेको जसरी अहिले रासपाको लगभग 2/3 मत उहाँहरूले पाउनु भएको छ, अब आशा गरौँ कि अब चाहिँ 5 वर्षको स्थायी सरकार पाउँछौँ नेपालले भन्ने कुरा। अब त्यतिखेर त जनताहरूले पनि चुस्सो मत एकातिर दललाई, चुस्सो मत अर्को दललाई दिइसकेपछि त अस्थिर त हुने भयो नि त। कहीँ न कहीँ जनताको पनि त गल्ती छ नि, होइन र?
होइन, जनताको गल्ती त अब जनताहरू त भनिहाल्यो नि, हिजो माओवादी आउनुभन्दा अगाडि स्वाभिमानी नेपाली, मेरो घरमा कोही हिँडेर आएर चाहिँ बास बस्दाखेरि बास माग्यो भने त्यसलाई बास मात्रै दिँदैन थियौँ, घाँस पनि दिन्थ्यौँ। हामी पाहुनालाई त्यति सत्कार गर्थ्यौँ। यही माओवादीले एकदम मतलबी हुन सिकाएर आज माओवादीको कारणले कसैले कसैको घरमा बास दिन मान्दैन, जसले पनि पैसा हेर्छ है। यही माओवादी हो। हिजो सत्तामा हुँदाखेरि पनि जङ्गल पस्थ्यौँ, जङ्गल पस्थ्यौँ, जतिखेर पनि जङ्गल पस्थ्यौँ, जङ्गल पस्थ्यौँ है। अब जङ्गल आफू त पसेन, हामीलाई चाहिँ जङ्गलतिर, जनतालाई चाहिँ जङ्गलतिर लग्यो, सबै दल मिलेर बाँडेर लुटेर खाए। यही माओवादीले हो जनतालाई, नेपाली नागरिकलाई मतलबी बनाउन सिकाएको चाहिँ मेरो नजरमा माओवादीले नै हो। सबैले पैसै मात्रै हेर्न थाल्यो, अनि त्यहाँबाट जता पैसा पायो त्यतै दौडिन थाले, जता पैसा पायो त्यतै दौडिन थाले। अब राष्ट्रपाको सरकार पनि जनताको भावनालाई, जनताको चाहनालाई, यो श्रमिकलाई, यो के अरे कृषकलाई चाहिँ यहाँ सम्मान गरेन भनेदेखि फेरि त्यही माओवादीको जस्तै 9 महिना, ऊ त 9 महिना टिकेको थियो, यो त कति महिना टिक्छ थाहा छैन।
त्यही।
संविधान लेख्दाखेरि हामीले ठाउँ पाउनु पर्यो। मैले किन लगानी गरेको छु भन्दाखेरि अहिले हामी कति पीडित छौँ, ट्याक्सीवाला कति पीडित छ ल हेर्नुहोस्। मसँग पुरा पैसा हुँदैन ट्याक्सी किन्नलाई, किस्तामा किन ट्याक्सी, ट्याक्सी किस्तामा किन, ब्याज छ। मैले 15 लाख रुपियाँको लोन लिएको छु भनेदेखि ब्याज कति छ, महिनाको 24,000 रुपियाँ दाम ब्याज तिर्नुपर्छ 15 लाखको। अनि किस्ता कति तिर्नु पर्यो, 10,000। 10,000 किस्ता तिर्दा 35,000 भयो। 35,000मा समय छ चाहिँ तपाईँहरूको चाहिँ 7 वर्षको। अब एक महिनाको 35,000 दिएछ, 35,000मा 25,000 चाहिँ उसैको ब्याज, जम्मा मेरो चाहिँ घट्ने भने 10,000। 10,000ले वर्षमा कति हुन्छ, 1,20,000 हुन्छ। 7 वर्षमा चाहिँ तपाईँको कति भयो त, 7 वर्षमा के अरे 8,40,000 भयो। जबकि 15 लाख रुपियाँ दाम मैले त्यहाँ लोन तिर्नु छ भनेपछि गाडीको मिति त्यहाँ हुन्छ 7 वर्ष होइन। अब उहाँहरूले अब फेरि भन्ने बेला घट्दो ब्याज भन्छ होइन। अनि त्यो भएको भएर ट्याक्सी चालक हाम्रो लगानी न त कतैबाट सुरक्षित छ, यता नेपाल सरकारको महँगाई हेर, यता यातायातमा जाऊ, यातायातमा फेरि कस्ता मान्छे छन् भने 6 क्लास पढेको, त्यसले लेखेको अक्षर बाहेक त्यसले नबुझ्ने, बिल बुक छ यस्तो, अब मजाको बिल बुक यहाँदेखि पारा सिरियल बाई लेख है भनेर यहाँ यस्तो सिरियल त्यहाँ हुन्छ। अनि त्यहाँ कतिजनाको ड्युटी छ, एउटाले यहाँ लेखिदिन्छ, या अर्कोले ऊ वहाँ पुऱ्याइदिन्छ, अनि फेरि यहाँ के लेख्नुपर्ने थियो कहाँको ल्याएर लेखिदिन्छ। अनि त्यहाँबाट त त्यो बिल बुक त भएभरको कोरकार गरेर कता हो कता हो, अनि हामीले हेर्नु पर्दा त देख्दै देख्दैन। अनि उनीहरूलाई चाहिँ लगेर देखा, उनीहरूलाई थाहा हुने रहेछ, ल सर मेरो कर तिर्नु पऱ्यो भन्यो भने यसो पल्टाएर हेर्छ त, ए तिम्रो त रेणु फेल, मेरो चाहिँ एक दिन मात्रै बेसी भयो भने उनीहरू पेनाल्टी हान्छ। हामीले बुद्धि भएर चाहिँ 3-4 महिना अगाडि चाहिँ कर तिर्न गयो भने महिनाले हिसाब गर्दैन उहाँहरूले, हाम्रो 3-4 महिना त क्वाप्पै खान्छ। उहाँहरूको चाहिँ एक दिन मात्रै बेसी भयो भने नि पेनाल्टी हानिदिन्छ, कर हानिदिन्छ।
त्यही त यो त सरकारी नियम भयो। अबको सरकार जो छ उनीहरूले यो जुन खालको नियम हुन्छ संशोधन गर्नु पर्यो।
योलाई ध्यान राख्नु पर्यो हो, योलाई संशोधन गर्नु पर्यो। चाहिँ सरकारी कर्मचारीहरूलाई तलदेखि माथिसम्म विधि विधान कानुन भएका सब पढेका लेखेका जानेका जनतालाई कसरी सुविधा दिने होइन, कसरी दुःख नदिने भन्ने कुरा ऊ हुनु पर्यो। अब हिजोसम्मको सरकार चाहिँ 6 क्लास पढेको, अब त्यसले लेखेको बाहेक अक्षर अरूले नबुझ्ने, त्यो मान्छे कसरी यातायात हाक्यो के अरे ऊ भयो भन्दाखेरि उसले सांसद चिनाएको थियो, मन्त्री चिनाएको थियो, अनि फोहोर लायो त्यहाँ जागिर खायो। अनि जसले चाहिँ जसको चाहिँ रातो पेन लेख्छ नि, एउटा रातो पेनले काम पुग्ने चाहिँ फेरि ऊ उहाँ चाहिँ को हो भन्दाखेरि धनी बाउको बिग्रेको छोरा, अनि ल मेरो छोराले अब जिन्दगीमा केही गर्ने नि, यसलाई सरकारी हाकिम बनाइदिन्छु पैसै खुवाएर भने पनि भनेर पैसै खुवाएर उ गर्ने, अनि उनीहरूले उनीहरू हाकिम बनाइदिने।
हाकिम बनाइदियो होइन,
अनि हामीलाई जनतालाई त मतलबै छैन, उसलाई बुझ्ने नै भएन, बुझ्ने नै भएन।
पीडा बुझ्ने भएन, जनताको पीडै बुझ्ने भएन होइन।
अनि त्यो भएर हामी जताबाट गए पनि यो श्रमिक कहिल्यै माथि उठ्न सकेका होइन। आज यो देशमा हामी जस्तो श्रमिक छौँ र पो नेताहरूको छोरा आज अमेरिका, युके, अस्ट्रेलिया पढ्न जाने लायकको हामीले बनाइदिया होला नि त, होइन? हामीले कर तिरेर भएको होला नि त, है? आज हाम्रै छोराछोरी छोरी चाहिँ स्कुल पढ्न पाएको छैन। हाम्रो वृद्ध अवस्थामा बुढेसकाल लाग्यो, अब उपचार गर्नलाई एक रुपियाँ खल्तीमा हुँदैन, कि यिनीहरूलाई मात्रै पाल्नलाई आयो र?
जस्तै लक्ष्मण सर, अब यति धेरै तपाईँ क्लियरली बोल्नुहुन्छ, यति अब रमाइलो हुनुहुन्छ होइन, झ्याप्पा हेर्दा मान्छे अलि डराउने खालको पनि हुनुहुन्छ।
हजुर।
अलिकति पर्सनल कुरा गरौँ, धेरैजनालाई अब त पछिल्लो समय अलिकति भाइरल सबैले चिन्ने भइसकेपछि त के छ त लक्ष्मण सरको ब्याकग्राउन्ड चाहिँ के होला त भन्ने पनि जिज्ञासा आउन सक्छ। घरमा चाहिँ को को हुनुहुन्छ?
अब घरैतिर भन्ने चाहिँ यो पर्सनल चाहिँ नजाम, घरमा त खासै भने हजुर यो मिल्दैन।
तपाईँ खुलाउन मिल्ने छ कि?
मेरो चाहिँ घरमा एउटा छोरा छ, अनि अब दुईवटा छोरी छ, अनि बुढी छ, होइन? अब मिल्न त के नमिल्नु, जिन्दगीको कहानीमा कुनै पनि प्राइभेसीमा छ।
होइन, आफ्नो प्राइभेसी भन्ने पनि हुन्छ।
जिन्दगीको कुनै कहानी त्यस्तो दिन आएछ भने चाहिँ आफ्नो उ गर्छु। अब यस्तै छ जिन्दगी भनेको, life is struggle, up down भन्छ नि है। अब जिन्दगी भनेको सङ्घर्ष हो, कहिले हाँस्य हाँस्य हुन्छ, कहिले खुसी खुसी हुन्छ, कहिले दुःखै दुःख हुन्छ मान्छेसँग। अब हुन त पीडा त धेरै छ, तर यो खुल्न त मिल्दैन। अब यो हुन त मेरो सामाजिक सञ्जालमा धेरै थोरै हल्का फुल्का हिंसा हालिदिएको छु, तर पुरै
त्यही त, त्यही तपाईँले हालेकैबाट जनताहरूले भनौँ न दर्शकहरूले के रहेछ त भन्ने कुराहरू जान्न खोजे त हो नि।
मेरो अब त्यस्तै हो, यही हो। अब लोकतन्त्र आइसकेपछि त्यही हो अब, होइन? अब अहिले चाहिँ लोकतन्त्र आयो, त्यही त भनिहालेँ नि। अहिले यो माओवादी आइसकेपछि यो माओवादीको कति गुण गर्न गाउने, उसको के के राम्रो थियो भनेर उसको राम्रो भनेको केही पक्ष पनि थिएन। म हिजो हजुर एकदम एकदम टुरिस्ट लाइनमा काम गर्थेँ।
चाहिँ काहीँ न काहीँ तपाईँ पनि माओवादी द्वन्द्वबाट पीडित हो।
टुरिस्ट लाइनबाट माओवादी जनयुद्ध भयो, टुरिस्ट लाइन कोल्याप्स भयो, त्यहाँबाट कोल्याप्स भयो, कहिले देशमा शान्ति आउला र फेरि फर्केर आउला भनेर चाहिँ अब कुरेर बस्यो 12-13 वर्ष।
बाहिर पनि जानुभयो तपाईँ?
हजुर, जान त म धेरै देश गएँ, तर त्यहाँ चाहिँ रहन सकिनँ, होइन?
बाहिर पनि जानुभयो? ए
किनभने देशको मायाले त्यो बेलामा यहीँ कमाइ हुन्थ्यो के, फेरि त्यहीँ कमाइ हुन्थ्यो।
ए
जबसम्म माओवादी जनयुद्ध हुँदैन थिएन त्यो दिनमा, त्यो बेलामा दिनको टुरिस्टहरूसँग काम गरेर दिनको 50,000 कमाउँदा पनि ओहो कहाँ गएछ कुहिरेहरू, ए यसपालि त कुहिरे आएन, गोवातिर गएछ क्या हो केटाहरू भनेर हामी छलफल गर्थ्यौँ।
ए दिनको 50,000 हुन्थ्यो त्यो जमानामा?
दिनको 50,000 फाइदा हुँदाखेरि पनि है आजै हामी के भन्थ्यौँ, कहाँ गएछ त टुरिस्टहरू, टुरिस्टै आउन कम भयो त यार यसपालि, के भएछ, इन्डियातिर गोवातिर पो गएछ क्या हो भनेर हामी उ गर्थ्यौँ। भनेपछि पछि माओवादीले जनयुद्ध 52 सालबाट जनयुद्ध भएपछि टुरिस्ट अब त्यो बेलामा 50,000 कमाउँदा पनि आँखा नलाग्ने मान्छे पछिबाट त त्यो टुरिस्टलाई त कस्तो भने गिद्धले त्यो सिनो खोज्या जस्तो होइन खोज्नुपर्ने, एउटा एउटा कुहिरे पायो भने 25-30 जना त्यहाँ झुम्मेर उ गर्थ्यो है।
खोज्नुपर्ने भयो।
त्यही पनि हल्का फुल्का चलिरहेको थियो, फ्याट्ट लाएर वाइसेल जन्माइदियो होइन। वाइसेल जन्माउने बित्तिकै फेरि वाइसेल के भइदियो भने अब त्यो वाइसेललाई फेरि कसले संरक्षण गर्यो भन्दा माओवादीले है। पुलिसबाट मोस्ट वान्टेड छ होइन, अब पुलिसले चाहिँ खोजिरहेछ, त्यसलाई संरक्षण कसले गरेछ भन्दाखेरि माओवादीले गरेछ वाइसेलमा। अब त्यस्तो केटाहरूको एटिट्युड भएको मान्छेहरू त्यहाँ जाने बित्तिकै त कानुन पनि आफै, जज पनि आफै, पुलिस पनि आफै, सबै आफै न्याय गर्ने, जे मलाई त्यही गरिदिने गर्न थाल्यो। त्यहाँबाट झन् कुहिरेहरूलाई चन्दा माग्दाखेरि अब कुहिरे के भन्ने, खै त यार मैले नेपालीलाई गाइड लिएर साथी लिएर हिँडेको छु, यसले चन्दा माग्यो भन्छ। अब त्यसलाई गएर त्यो आफ्नै साथीहरू छ त्यो वाइसेलमा पनि नगर्न साथी हेर तैँले यसले गर्दा घर खर्च चलाएको छ मेरो नि भन्यो भने तेरो टाउको किन दुख्ने, तैँले दिया हो, तैँले पैसा दिनुपर्ने हो, कुहिरेको पैसा जानु छ यसलाई यसको टाउको दुखाइ हो यस्तो भनेर। अनि यो व्यवसाय पनि धराप भएर अहिले अन्तिममा केही सिप नलागेपछि 69 सालदेखि झन् ट्याक्सी लाइनमा आएको। यो ट्याक्सी लाइनमा आउने बित्तिकै त झन् मलाई त के भयो भने पहिलाको जुनीमा पापी कि पातकी भयो भने अहिलेको जुनीमा ट्याक्सी ड्राइभर हुने रहेछ है। बाटो हिँड्ने बटुवाले नि ताल पऱ्यो भने पिटाउनै जस्तो गरेर आउँछ, मोटर बाइक त झन् कुरै नगरौँ है। कारवाला मिल्यो ऊ हुने भए नि मेरै गाडीमाथि चढेर जाउँला जस्तो गर्छ। ट्राफिक उनीहरूको त जारै जस्तो व्यवहार गर्छ, आँखा झिमिक्क गर्न दिँदैन। त्यही ठाउँबाट कार गइरहेछ, त्यसकै पछि पछि म गयो भने अनि कारलाई चाहिँ ओ सर नमस्ते हजुर यता आइसोस् यता आइसोस् भन्छ। हामीलाई चाहिँ ओइ त कता हो यता आइज त गाडी कागजपत्र निकाल त, त्यो देखेको भएर पक्षपाती भयो।
पक्षपाती भयो।
अनि हामीलाई फेरि हामीलाई पीडित भयो भने जस्तो मलाई यो अस्तिको मात्रै घटना होइन, अस्ति यो उसमा मात्रै घटना भएको होइन, कुलेश्वरमा मात्रै भएको होइन, त्यस्तो घटना मलाई उहाँ बालुवाटार प्रधानमन्त्री कार्यालय पछाडि पनि लगेर केटाहरूले लुट्न लाग्यो। एउटा म त स्ट्रिट फाइटर भएको भएर पो अलिकति धेरै थोरै आफ्नो ज्यान सेभ गर्न आउने भएको भएर पो बचेँ त कैयौँ ट्याक्सी ड्राइभर मरिरहेको छ। के त्यो ट्याक्सी ड्राइभरहरू चाहिँ यो देशको नागरिक होइन र? त्यो मरेको त्यो राज्यले देख्दैन होइन? हो, त्यो भएको भएर पनि हामी चाहिँ यो पेसा एकदमै हेपिएको छ।
ओके, अन्त्यमा छ जहाँ जहाँ आम दर्शकहरू छ जो तपाईँलाई हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म के भन्छु भने हुन त अब अहिले हाम्रो हर्क साम्बाङ राई सरले एउटा राम्रो स्किम लिएर आउनु भएको छ। अब तपाईँ हामीले नै हो, उहाँलाई हामी जस्तो श्रमिक, हामी जस्तो देशप्रेमीहरूको आवश्यकता परेको छ। हाम्रो हर्क साम्बाङ राई सरलाई त्यो झोलुङ्गे पुल बनाउन लाउनु भएको छ उहाँहरूले। म चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने हजुरहरूले जहाँबाट सक्नुहुन्छ त्यहीँबाट एकै रुपियाँ भए पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हर्क साम्बाङ राई सरलाई। हेर्नुहोस्, त्यो पैसा तपाईँहरूले जुन 1 रुपियाँ दिएको, 1 रुपियाँ 10 रुपियाँ दानै गर्नु त्यो दिनुभएको दिएपछि तपाईँहरूले के सोध्नुहोस् भने तपाईँ लगानीकर्ता हो। तर तपाईँ लगानीकर्ता भनेको मतलब यो होइन कि तपाईँले ब्याज या साउ पाउने होइन, त्यसको बापत तपाईँले आशीर्वाद पाउनुहुन्छ होइन। अब अहिले यो सतीले सराप्दै गएको देश भगवान्को साथ त कहीँबाट पाइँदैन, यही असहाय अशक्तिले दिएको आशिष नै भगवान्को वरदानभन्दा ठुलो हुन्छ। अब यही हो, मैले चाहिँ हजुरहरूलाई भन्दाखेरि सबैलाई, मेरो साथीभाइहरूलाई, हरेक नेपालीहरूलाई, माया, यो देशलाई माया गर्नेहरूलाई चाहिँ हाम्रो हर्क साम्बाङ राई सरलाई सपोर्ट गरेर जहाँबाट जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। ए
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
जय नेपाल। हुन्छ, हस् त हजुरहरूलाई नै गरौँ होइन। कतिसम्म चाहिँ ऊ रहेछ त त्यो मान्छे, हो कि होइन? बाइचान्स मैले भने जस्तो न पेसेन्जर आयो ट्याक्सीमा चढेर लिएर जाँदाखेरि बाटोमा कतै चेकिङ सेकिङ पऱ्यो होइन, अब त्यसले 2 नम्बर केही बोक्या होला उसको गाडीमा, उसको झोलामा ड्रग्स होला या सुन तस्करी होला, what ever केही पनि होला होइन। त्यो समय त्यो भन्ने त म त भाडाको गाडी हो नि त। एकचोटि यो मान्छेको ब्याकग्राउन्ड कस्तो, पहिला के गर्थ्यो, कसो गर्थ्यो होइन, ट्याक्सी चलाएर ऊ कतिचोटि चोरीमा पऱ्यो या लुटुवामा पऱ्यो, काहीँ ऊ छ कि छैन हेर्नु पऱ्यो नि त।
रेकर्डहरू हेर्नु पऱ्यो भन्नु खोज्नु।
सिधै अब उहाँहरूको पावर छ भन्दा पनि सिधै दोष लगाइदिने पनि बानी छ नेपालीको, हुनसक्छ। विदाउट इन्भेस्टिगेसन इन्क्वायरीमा पनि उनीहरूले यो ट्याक्सीवाला पनि इन्भल्भ छ, यसले पनि बदनाम हो, बदनाम छ, ट्याक्सी ड्राइभरहरू पनि बदनाम छ, नभएको होइन है। तर त्यो एउटा के छ भनेदेखि जुनै चिजमा पनि एउटा सकारात्मक हुन्छ भने एउटा नकारात्मक हुन्छ होइन, एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा उसले अर्कोलाई बदनाम गर्न सक्छ।
एउटा नकारात्मक पक्ष पनि छ।
जस्तो अब म ट्याक्सी चलाएर हिँड्छु भने म जोसँग नि चाहिँदो नचाहिँदो काम गरेँ अनि मैले ट्याक्सी चालक हो म भनेर त त्यहाँ त भएन हो, यसले गर्दा नै बदनाम हुने मेन ऊ छ। अब त्यो चाहिँ नेपाल सरकारको इन्भेस्टिगेसन इन्क्वायरी गरेपछि मात्रै अनि उ गर्ने होला हावामा।
ओके, जस्तै छ नि त है,
हजुर,
तपाईँ दुईवटा मुन्द्रा लाउनु भएको छ, सिक्री लाउनु भएको छ, टक्क हिँड्नु भएको छ होइन, कहिलेकाहीँ भनौँ न अलिकति मान्छेहरूले अहिले ट्याक्सी ड्राइभर भनेपछि अर्कै हिसाब छ त, कहिले प्यासेन्जर डराउने यस्तो त गर्नुभएको छैन, स्याटु स्याटु नि हान्नु भएको छ?
अभियसली होइन, अभियसली डराउँछ, भलाद्मी मान्छे डराउँछ। उहाँहरूलाई चाहिँ मेरो एउटा भनाइ छ, सबै मुन्द्रे ट्यापे हुँदैन होइन, सबै केटी तपाईँहरू जस्तो राम्री हुँदैन, राम्री जति एउटै हाम्री हुँदैन, सबै मुन्द्रा लाउने ट्यापे हुँदैन, सुट र प्यान्ट लायो भने त्यो भलाद्मी हुँदैन है, हो कि होइन? होइन, सुट र प्यान्ट लाउँदैमा चाहिँ त्यो भलाद्मी हुने, त्यो मुन्द्रा बाँध्दैमा, कपाल बाल्दैमा, टाटो हान्दैमा त्यो गुन्डै हुन्छ भन्ने चाहिँ छैन है।
एकदम।
कसैलाई आफ्नो आफ्नो गेटअप हुन्छ, आफू आफूलाई चोइस हुन्छ होइन। हुन त डराउँछ उहाँहरू, अब हेर्दै मलाई नि फेरि
कहिले त्यस्तो बिर्सन नसक्ने त्यस्तो घटनाहरू छ तपाईँको यो हुलिया भनौँ न अहिले जस्तो अवस्थामा, त्यो अवस्थामा प्यासेन्जर डराएर होइन म त नजाउँ होला भन्ने खालको त्यो छ?
होइन त्यो होइन, त्यो त्यस्तो घटना धेरै भएको छ होइन, धेरै पनि भएको छ। झन् एकजनाले त के गर्नुभयो भने उहाँ अर्को ट्याक्सीमा सोध्दै रहेछ, त्यो ट्याक्सी चाहिँ क्यु बाई क्यु जाने होइन, क्यु बाई क्यु जाने त्यो ट्याक्सी। अनि फर्स्ट क्युमा चाहिँ मेरो पालो थियो, सेकेन्ड क्युमा अर्को साथीको पालो थियो। अनि पेसेन्जर आएर उहाँ साथीलाई सोध्नुभयो होइन, अनि मलाई अर्को साथीले के भन्यो भने ओए तेरो पालो होइन त जा भन्यो कि होइन। म लुरु लुरु गएँ, पहिला त्यहाँ ऊ भइसकेको थियो होइन, त्यो गाडीमा जान लागेको थियो। अनि त्यो ड्राइभरले के भन्यो भने होइन हजुर मेरो होइन उहाँको पालो भनेर मलाई देखाइदियो है। त्यो देखाउने बित्तिकै उहाँले के भने अब होइन, हामी तपाईँलाई नलाने भए हामी त जाँदैन गरिदियो। अहिले त्यो त धेरै एक्सिडेन्ट परेको छ, लुक्स नहेर्नुहोस् के होइन। जस्तो त्यो हर्क साम्पाङ राई सरलाई सबैले विरोध गर्यो होइन, के भनेर विरोध गर्यो त मान्छेले बोल्यो, करायो, होइन, जातिवादी what ever होइन, यस्तै यस्तै भन्यो है।
बोल्यो उहाँ जातिवादी भयो।
अब त्यसैमा छुकछुकेले चाहिँ गाल पार्छ अरे, घुसघुसेले चाहिँ ताल पार्छ अरे होइन। अब हर्क साम्पाङ राई सर छुकछुके थियो होइन। अब जनताले हुन त अब जनताले गर्यो, कसले गर्यो, जे भए हार्नु त हार्यो नि होइन। अब हार्यो उहाँले। अब त्यो जनताले जति उहाँको चाहिँ के अरे चुनावको प्रचार गर्दाखेरि जति जनसमूह देखाएको थियो त्यो अनुसारले हेर्ने भन्दा आज रवि लामिछाने सरको होइन कि यता हाम्रो हर्क साम्पाङ राई सरको चाहिँ धेरै आउनुपर्ने।
धेरै आउनुपर्ने।
अब त त्यहाँ भयो के थाहा भएन होइन। अब त्यस्तै हो।
त्यसो उहाँले त जित्नु भयो नि।
होइन, मेरो नजरमा त्यो यसलाई हर्क साम्पाङ सरले नै फिल गर्नुभएको छ र मैले हर्क साम्पाङ राई सरकै ठाउँमा बसेर सोध्ने भने यसलाई जित भनिँदैन है। जित भनेको उहाँको लक्ष्य के थियो त? जित भनेको त्यो जुन चाहिँ धरानमा उहाँले मेयर हुने बित्तिकै म पानी खुवा ल्याएर खुवाउँछु भन्यो नि होइन, यो जित हो।
जस्तै उहाँले पछिल्लो समय धेरैजनाले पहिला सुरु सुरुमा उहाँको प्रशंसकहरू धेरै थिए, पछिल्लो समय चाहिँ सामाजिक सञ्जालकै कुरा गर्ने हो भने उहाँले धेरै बोल्नुभयो, आफ्नो भिजनभन्दा चाहिँ रवि लामिछाने र बालेन शाहलाई गाली गर्नमा धेरै समय खर्च गर्नुभयो र अहिलेको अवस्था भयो भन्ने खालको हामी प्रतिक्रियाहरू देख्न सक्छौँ सामाजिक सञ्जालमा।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै यस्तो भयो?
एक त यो जुन चाहिँ विश्लेषण गर्ने जसले चाहिँ हर्क साम्पाङ राई सरले चाहिँ धेरै बोल्यो, चाहिँ हर्क के अरे बालेन शाहलाई र रवि लामिछाने सरलाई मात्रै घोच्यो भनेर जुन चाहिँ उ गर्यो भन्यो। अब यो जनताहरूलाई जसले अहिले जज गरेको छ, जसले म विश्लेषण गरेको छ र म बाहेक अरू मैले भनेको बाहेक अरूले बोलेको सत्य हुँदैन भन्नेलाई चाहिँ म के भन्छु भने उहाँ राजनीतिको विषयमा जसले अहिले विश्लेषण गरेको छ नि त्यसलाई थाहा नै छैन, यो जनताहरूलाई थाहा नै छैन। राजनीति भनेकै एकले अर्कालाई गाली गर्ने होला नि त होइन र, एउटा एकले अर्काको कमजोरी देखाएर आफू माथि आउने होला नि त होइन र। किन हिजोको राजनीति पनि एमाले काङ्ग्रेसलाई गाली गर्थ्यो, काङ्ग्रेसले एमालेलाई गाली गर्थ्यो, उसले माओवादी
त्यही त, अब नयाँहरूले त्यसो गर्नु भएन भन्ने जनताहरूको चाहिँ चाहना हो क्या।
होइन। उहाँलाई त उहाँले यसलाई गल्ती भन्दैन, यसले यो त के भने सचेत गराएको हो, उहाँले सचेत गराएको हो होइन कि भोलि यस्तो नहोस् होइन,
भनेपछि हर्क साम्पाङले रवि लामिछाने बालेनले सचेत गराएको।
सचेत गराएको जनतालाई पनि, बालेन शाह हर्क साम्पाङ राई सरलाई पनि। अब अहिले पनि हर्क साम्पाङ सरले जुन नेक कार्य गर्न लागेको छ, यति यो देशको यिनीहरू परिवर्तनको लागि आएको बालेन शाह सरको सरकार बनोस् या रवि लामिछाने जो आए पनि, अहिले हर्क साम्पाङ राई सरले जुन काम गर्न लागेको छ त्यो के अरे दार्चुलाको झोलुङ्गे पुल, अब उहाँहरू यति इमान्दारी हो भने यो राजनीति यति बालेन शाह र रवि लामिछाने सर इमान्दारी हो भने अहिले हर्क साम्पाङ राई सरले एउटा स्किम लिएर आएको छ होइन, श्रमदान है। उहाँले नेपाल सरकारले पैसा लाउन त परेन नि त त्यहाँ होइन, उहाँले गर्छु भनेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहने हो भने यो अडचन जुन छ नि इजिली फुकाउन सक्छ। त्यो के हो भन्दाखेरि जस्तो अहिले सिमाना विवाद परिरहेको छ होइन, यो हाम्रो बेग्लै होइन, यो अब हाम्रो यताको भनेर जुन सिमाना विवाद परेको छ हो यहाँ राजनीति पस्याएको छ, यो राजनीतिलाई चाहिँ उहाँहरूले सल्टाएर बाँकी काम हर्क साम्पाङको राई सरको उसले गरिहाल्छ, श्रमदानले गरिहाल्छ।
तर कूटनीतिक रूपमा रासपाले गर्नु पर्यो नि त।
राष्ट्रसभाले चाहिँ सपोर्ट गर्नु पर्यो उहाँहरूलाई होइन।
किन भन्दा अब रासपाको सरकार बन्दैछ।
सरकार उसैको, यदि उहाँ जनताको लागि आएको भने उहाँले यो गरेर देखाउनु पर्यो होइन। कसै न कसैले त ल्याएको छ नि त भिजन। आखिर जुनै पनि पहिला त उनीहरूको उता राम्रोलाई राम्रो सपोर्ट गर्नुपर्छ।
राम्रो भिजनलाई राम्रो मान्नु पर्यो।
मेरो तर्फबाट भएन भने पनि मैले तपाईँले राम्रो काम गर्नु लागेको छ भने मैले होस्ते त गर्न सकौँला नि त होइन। मैले ठिक छ ल तपाईँलाई चाहेको बेला म गरौँला है त भन्न त सकिन्छु नि। के हो त्यो पारा विरोध गरेको छ होइन, यो हाम्रो सिमाना होइन भनेको छ, न आफू गरेको छ न अरूलाई गर्न दिएको छ। उहाँको भनाइ के हो भने यदि तपाईँहरू विकास गर्न चाहनुहुन्छ भने तपाईँ हामी हातेमालो गरेर जाउँ न, तपाईँ म कुनै स्किम ल्याउँछु, तपाईँहरू पारित गरिदिनुहोस्।
होइन, अब सरकार बन्दैछ, अब बिस्तारै त्यो कामहरू पनि होला। तपाईँले चाहिँ आज अब अहिले ट्याक्सी चालक भएकै कारण भनौँ न, अब सरकार बन्दैछ बालेन शाहको, कतिको आशावादी छ तपाईँहरूको समस्यालाई पनि बालेन शाहले सुन्नुहुन्छ भन्ने कुरामा?
अब मलाई त लाग्छ स्कुलको किताब नपढे पनि मैले जिन्दगी पढेको छु। जुन जोगी आए पनि कानै चिर्या हो। यदि उहाँहरूले हामीलाई हामी सबभन्दा होइन यो त आशाको कुनै किरणै छैन, आशाको कुनै किरणै छैन।
त्यतिसम्म निराशा नहुनुहोस् न अहिले। उहाँ अब उहाँको मन्त्रीमण्डलै गठन भएको छैन, निराशा नहुनुहोस् न।
जस्तो अब त्यही त ठिक छ होइन, जे भए पनि एउटा नेताहरू भनेको त कस्तो भनेदेखि अभिभावक हो। जस्तो मेरो घरको बाउ मेरो अभिभावक हो भने देशको प्रधानमन्त्री नेताहरू भनेको यो 3 करोड जनताको अभिभावक हो।
ओके, अन्त्यमा छ जहाँ जहाँ आम दर्शकहरू छ जो तपाईँलाई हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ?
हेपिएको अहिले छ। अब उहाँहरूलाई म के भन्छु भने हुन त अब अहिले हाम्रो हर्क साम्पाङ राई सरले एउटा राम्रो स्किम लिएर आउनु भएको छ। अब तपाईँ हामीले नै हो, उहाँलाई हामी जस्तो श्रमिक, हामी जस्तो देशप्रेमीहरूको आवश्यकता परेको छ। हाम्रो हर्क साम्पाङ राई सरलाई त्यो झोलुङ्गे पुल बनाउन लाउनु भएको छ उहाँहरूले। म चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने हजुरहरूले जहाँबाट सक्नुहुन्छ त्यहीँबाट एकै रुपियाँ भए पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हर्क साम्पाङ राई सरलाई। हेर्नुहोस्, त्यो पैसा तपाईँहरूले जुन 1 रुपियाँ दिएको, 1 रुपियाँ 10 रुपियाँ दानै गर्नु त्यो दिनुभएको दिएपछि तपाईँहरूले के सोध्नुहोस् भने तपाईँ लगानीकर्ता हो। तर तपाईँ लगानीकर्ता भनेको मतलब यो होइन कि तपाईँले ब्याज या साउ पाउने होइन, त्यसको बापत तपाईँले आशीर्वाद पाउनुहुन्छ होइन। अब अहिले यो सतीले सराप्दै गएको देश भगवान्को साथ त कहीँबाट पाइँदैन। यही असहाय अशक्तले दिएको आशिष नै भगवान्को वरदानभन्दा ठुलो हुन्छ। अब यही हो, मैले चाहिँ हजुरहरूलाई भन्दाखेरि सबैलाई, मेरो साथीभाइहरूलाई, हरेक नेपालीहरूलाई माया, यो देशलाई माया गर्नेहरूलाई चाहिँ हाम्रो हर्क साम्पाङ राई सरलाई सपोर्ट गरेर जहाँबाट जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
जय नेपाल।